जय मसीह आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको दिउँसो अपराह्नको प्रार्थनामा तपाईहरूलाई एकदमै हृदयदेखि स्वागत छ। परमेश्वरको महिमा भएको होस्। हामी फेरि पनि आजको यो दोपहरको समयमा सबै विश्वासी मण्डली मित्रहरूले परमेश्वरको प्रशंसा गरौँ, उहाँलाई धन्यवाद दिउँ अनि उहाँको हजुरीमा जाउँ अनि हामी हरेक समयमा परमेश्वरको महिमा अनि प्रशंसा गर्नु पर्दछ। हालेलुया। आउनुहोस् आज हामीले भनौँ, हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, हे मेरो सारा अनन्त स्मरण उहाँको पवित्र नाउँको स्तुति गर। हामी सबैजनाले परमेश्वरलाई धन्यवाद चढाउँ। हालेलुया, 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 हालेलुया। हे मेरो धन्यवाद परमेश्वर येशू, तपाईँको पवित्र आत्मालाई धन्यवाद। तपाईँ महान परमेश्वरलाई धन्यवाद। प्रभु येशू, तपाईँ मेरो प्राण हुनुहुन्छ। ए मेरो प्राण परम प्रभुको प्रशंसा गर, ए मेरो सारा अनन्त स्मरण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्स, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। प्रभु येशू, आज तपाईँ परमेश्वरद्वारा प्रभु हाम्रो शरीरका सबै रोगहरू निको भएका छन्। आज जीवनको मृत लोकबाट तपाईँ परमेश्वरले मुक्त गर्नुहुन्छ मेरो परमेश्वर, अनि तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ भनेर यहाँ चाहिँ वचनले पनि भन्दछ। प्रभु येशू मसीह भजन सङ्ग्रहको पुस्तक 103:4 भनेको जस्तै तपाईँ परमेश्वरले कृपाको मुकुट लगाइदिनु हुने परमेश्वर हुनुहुन्छ। अनि मेरो परमेश्वर, तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्दछु। हो पवित्र आत्मा, भजन सङ्ग्रहको पुस्तक 103:19 भन्दछ, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सधैँ सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालना गर्ने शक्तिशाली जन हो, परम प्रभुको प्रशंसा गर। यहोवा सबै वचनहरूले, सबै खण्डहरूले प्रभु येशू तपाईँ परमेश्वरको प्रशंसा गर्दछ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। अनि प्रभु तपाईँको असल समय यो दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। हामीलाई हरेक समयमा हामीलाई तपाईँ परमेश्वरले तपाईँको वचनको भयमा रहेर चल्नलाई सहायता गर्नुहोस् प्रभु। यो दिउँसो मध्याह्नको प्रार्थना जो जतिले सुन्नुभएको छ परमेश्वर, तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले हामी सबैलाई तपाईँ परमेश्वरले सुन्नुहोस्। जाति जातिहरूका प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। हो मेरो परमेश्वर, जतिहरू प्रभुको नाउँले भयभीत हुन्छन्, पृथ्वीका सबै राजहरूले तपाईँको महिमाको आदर गर्नेछन्। प्रभु येशू मसीह, पृथ्वीका सबै राजहरू, पृथ्वीका सबै राजाहरू, पृथ्वीका सबै मानिसहरूले तपाईँ परमेश्वरको प्रशंसा गरून् मेरो परमेश्वर, किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। प्रभु तपाईँ महिमामा प्रकट हुनुहुनेछ भन्ने कुरालाई विश्वास गर्दछौँ। यहोवा तपाईँको पवित्र आत्मालाई धन्यवाद चढाउँदछु। आजको यो असल दिन तपाईँ परमेश्वरले दिनुभएको निम्ति पनि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हो पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। यो दिउँसोको समयमा कामबाट थकित भएर विश्राममा बस्नुभएको साथीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको वचनमा मग्न भएर तपाईँको वचनमा रहिकन, तपाईँको वचनलाई पालना गरिकन प्रभु तपाईँको राज्य तपाईँको अनुग्रहमा स्थिर रहन सक्ने सामर्थ्य दिनुहोस् मेरो परमेश्वर। हो मेरो परमेश्वर, परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वी माथि दृष्टिपात गर्नुभएको छ। यसरी कैदीहरूका आनन्द उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई तपाईँ परमेश्वरले मुक्त गर्न सक्नुहुन्छ। हो मेरो परमेश्वर, आज साँच्चीकै मृत्युदण्डमा लडिराखेका तपाईँका छोराहरू, आज अदालतले गरेका फैसलाहरू तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। जीवनको अन्धकारबाट तपाईँ परमेश्वरलाई पाइकन प्रभु तपाईँ परमेश्वरको वचन सुनेर तपाईँको राज्यमा अगाडि बढ्नुहुने छोराछोरीलाई सहायता गर्नुहोस्। यहोवा तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँदछु। येशू, स्वर्ग तपाईँ परमेश्वरको सिंहासन हो अनि यो पृथ्वी तपाईँ परमेश्वरको पाउदान हो। हे मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। धन्यवाद छ पवित्र आत्मा, तपाईँको अनुग्रह, तपाईँको शक्ति र सामर्थ्यले चलाउनुहोस्। यो असल समय तपाईँ परमेश्वरले दिनुहोस् भनिकन प्रार्थना गर्दछु मेरो परमेश्वर। प्रभु हरेकलाई तपाईँ परमेश्वरले चङ्गाई, छुटकारा, निको, आशिष, आनन्द, शान्तिमा तपाईँ परमेश्वरले राख्नुहोस्। प्रभु रिसाउने आत्माहरू येशूको नाममा हटिजा, अन्धकारहरू येशूको नाममा हटिजा, लडाइँ झगडा र कहलका आत्माहरू येशूको नाममा हटिजा। येशू तपाईँ परमेश्वरको प्रेमले सबै व्यक्तिहरूलाई भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। यहोवा तपाईँ मेरो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। सबै कुरामा आशिष दिनुहोस् येशूको नाउँमा, आमेन।